बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। 3 पुस्ताको सङ्घर्ष, 7 दशक प्रतीक्षा, जनताको भावना समेटिएको सातौं संविधान अर्थात् 2072 असोज 3 गते संविधान सभाबाट जारी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान। त्यही संविधानको मर्म अनुसार समाजवाद राज्यको मार्गनिर्देशक सिद्धान्त। संविधान जारीपछि लगातार कानुन निर्माण भइरहेका छन्। बिहिबार राति अन्त्य भएको संसदका बैठकहरूले 18वटा विधेयक पारित गरेका छन्। 17वटा सरकारी विधेयक दर्ता भएकामा 7वटा विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भइसकेको छ। 5वटा विधेयक सभामा प्रस्तुत हुन बाँकी छ भने 4वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन छन्। संसदको दोस्रो र तेस्रो अधिवेशनमा दर्ता भएका विभिन्न 19वटा विधेयकमध्ये 8वटा विधेयक दुवै सदनबाट पारित भइसकेको छ भने 6वटा विधेयक समितिमा विचाराधीन छन्। अर्थात् संविधान जारी भएको यो 4 वर्षका अवधिमा कानुन निर्माण, संविधान कार्यान्वयनसँगै समृद्धिका अनेक पूर्वाधारमा सरकारले हात हालेको छ। अबका पुस्तालाई निराश हुनु पर्दैन भन्ने मान्यतासहित देशभर संविधान दिवस उत्सवका रूपमा मनाइएको छ। सरकारले आफ्नो कार्यकालको उपलब्धिलाई पनि संविधान दिवसमा गौरवसहित प्रस्तुत गरेको छ। असोज 3 गते नेपाल र नेपालीले राष्ट्रिय उत्सव मनाउने अवसर पाएका छन्। अवसर हो संविधान दिवस। राणाकाल, पञ्चायती व्यवस्था र राजतन्त्र अन्त्य गरी लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न नेपाली जनताले 70 वर्ष लामो सङ्घर्ष र अपरिमित बलिदान दिए। परिणामस्वरूप 2072 असोज 3 गते नेपाल र नेपालीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान प्राप्त गरे।
विश्वभर हरेक मुलुकले वर्षमा एक दिन स्वाधीनता दिवस मनाउँछ, तर नेपालमा स्वाधीनता दिवस मनाइँदैन। विदेशी मुलुकमा सामान्य ज्ञानको प्रश्नमा सोधिने गरिन्छ, नेपाल किन स्वाधीनता दिवस मनाउँदैन? उत्तरमा भनिन्छ, नेपाल इतिहासमा कहिल्यै पराधीन भएन। विश्वको हरेक मुलुक इतिहासको कुनै न कुनै कालखण्डमा पराधीन भयो, तर नेपाल मात्र विश्वमा एकल मुलुक हो जो कहिल्यै पराधीन भएन। नेपालको यो गर्विलो इतिहास छ। असोज 3 गते नेपाल र नेपालीले राष्ट्रिय उत्सव मनाउने अवसर पाएका छन्। अवसर हो संविधान दिवस। राणाकाल पञ्चायती व्यवस्था र राजतन्त्र अन्त्य गरी लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न नेपाली जनताले 70 वर्ष लामो सङ्घर्ष र बलिदान दिए। परिणामस्वरूप 2072 असोज 3 गते नेपाल र नेपालीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान प्राप्त गरे। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र नागरिक स्वतन्त्रता सहितको संविधान हो यो। सङ्घीयता, धर्मनिरपेक्षता र लोकतान्त्रिक गणतन्त्र नयाँ संविधानको मूल विशेषता हो। समाजवाद उन्मुख राज्य निर्माण संविधानमै उद्घोष गरिएको छ। मानवाधिकार, न्याय र समानता संविधानमा प्रत्याभूत गरिएको छ। जातीय, वर्गीय, लैङ्गिक र क्षेत्रीय असमानता र विभेद अन्त्य गर्ने समतामूलक संविधान ल्याइएको छ। संविधान जारी भएका दिन असोज 3 गते नेपाल र नेपालीका लागि राष्ट्रिय उत्सवको दिन हो।
असोज 3 गते आज हाम्रो संविधान दिवस हो। हामी नेपालीहरूको राष्ट्रिय दिवस हो। चाडबाडको रूपमा सबैभन्दा ठुलो चाड हो। तीनवटै तहमा क्रियाशील हाम्रा 761 सरकारहरूको सक्रियतामा सिङ्गो मुलुकभरि नै मनाइँदै गरेको एकता दिवस हो। दशकौंसम्म सङ्घर्षमा हेलिएकाहरू जसले पीडा झेलेका छन्, बुझेका छन्, तिनका लागि आजको दिन गौरव गाथाले भरिएको दिवस हो।
संविधान जारी भएको 4 वर्ष पुग्यो। नेपालको संविधान 2072ले 12 वर्षे सशस्त्र द्वन्द्व अन्त्य मात्र गरेन, 250 वर्ष इतिहास बोकेको राजतन्त्रको जरैकिलै उखेलियो। जनतालाई सदाका लागि सार्वभौम सत्ता सम्पन्न बनायो। राजनैतिक अस्थिरता र सङ्क्रमणकाल अन्त्य गरियो। राष्ट्रलाई भावनात्मक एकतामा उभ्यायो र असोज 3 गते राष्ट्रिय हर्ष बढाइएको दिन बनाइयो।
समाजवादलाई राज्यको निर्देशक सिद्धान्त मानेको संविधानले नयाँ आशा जगाएको छ। समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पनासहित संविधान कार्यान्वयनको महाअभियानमा छ सिङ्गो नेपाल। प्रत्येक नागरिकलाई समष्टिगत राष्ट्रको अभिन्न अङ्ग मान्ने संविधानले छुटेकालाई पनि क्रमशः समेट्दैछ। यसपटक जनकपुरको मधेस भवनमा पनि देखियो दीपावली। शक्ति सन्तुलनको दस्तावेज संविधान बन्दैछ गतिशील।
राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र नागरिक स्वतन्त्रता सहितको संविधान हो यो। थप चर्चा अघि विश्राम। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालनको 18 महिनाको उपलब्धि सुनाउँदै भन्नुभयो, आर्थिक वृद्धि गर्न सफल भएका छौँ। सरकारका सफलता उल्लेख गर्दै प्रधानमन्त्री ओलीले निर्यातमा उल्लेख्य वृद्धि, 7 विधामा सहुलियत दरमा कर्जा प्रवाह, सबै नेपालीको बैंक खाता खोल्ने अभियान सफल भएको भन्दै नेपालको वित्तीय प्रयोग विश्वकै लागि नमुना बनेको दावी गर्नुभयो। संविधान दिवसकै अवसरमा सरकारको उपलब्धि प्रचार गरियो।
संविधान जारी भएको 4 वर्ष पुग्यो। संविधान दिवसको उपलक्ष्यमा देशभर उल्लासमय वातावरण सिर्जना भयो। हिमाल, पहाड र तराई सर्वत्र संविधानले सँगसँगै ल्याएको शान्तिलाई स्वागत गरिँदैछ। गाउँ, जिल्ला, प्रदेश र राजधानीमा पनि संविधान जारी भएको खुसियाली मनाइँदैछ। नेपाल सरकारले एक महिना अघि नै संविधान दिवसलाई राष्ट्रिय उत्सवका रूपमा मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको थियो। काठमाडौँको सैनिक मञ्च टुँडीखेलमा विशेष समारोह आयोजना गरियो। टुँडीखेलमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, संवैधानिक निकायका प्रमुखहरू, मन्त्रीहरू, नेपाल सरकारका विशिष्ट अधिकारीहरू, तीनवटै सुरक्षा अङ्गका प्रमुखहरू र सर्वसाधारणको पनि उपस्थिति थियो। संविधान दिवसको उपलक्ष्यमा टुँडीखेलमा आयोजित विशेष समारोहमा विभिन्न जात जातिका सांस्कृतिक झाँकी, गीत, नृत्य र सुरक्षा निकायको हर्ष बढाई परेड प्रदर्शन गरियो। संविधान दिवसको अवसरमा टुँडीखेलमा आयोजित विशेष समारोहबाटै प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सम्बोधन गर्नुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले 70 वर्षको सङ्घर्षपछि प्राप्त भएको संविधान भनेर नेपाली जनताले दिएको बलिदानलाई स्मरण गर्नुभयो। संविधान दिवसलाई राष्ट्रिय एकता र स्वतन्त्रताको दिवसको संज्ञा दिँदै प्रधानमन्त्रीले संविधान लोकतान्त्रिक पद्धतिको आधार भन्नुभयो।
एक महिना पहिले संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिको पहिलो बैठकमा मैले भनेको थिएँ, यस वर्षबाट संविधान दिवसलाई सरकारी वा राजकीय दिवस जस्तो होइन, आम नेपाली जनताको उत्सवको रूपमा धुमधाम साथ मनाउनु पर्दछ। यस दिवसले औपचारिकता निभाउने मात्र होइन, सारा नेपाली मनमा उत्सवको भावना सिर्जना गर्नुपर्दछ। त्यस्तो दिवस जसको प्रतीक्षामा हामी नेपाली 7 दशकदेखि सङ्घर्षरत थियौँ। त्यस्तो दिवस जसले नेपाली जनसङ्ख्याको सयौं टुङ्गा फुलहरूलाई एउटै मालामा उनी विविधतामा रहेको एकताको सन्देश प्रवाह गरेको थियो।
प्रधानमन्त्री ओलीले सरकार सञ्चालनको 18 महिनाको उपलब्धि सुनाउँदै भन्नुभयो, आर्थिक वृद्धि गर्न सफल भएका छौँ। सरकारका सफलता उल्लेख गर्दै प्रधानमन्त्री ओलीले निर्यातमा उल्लेख्य वृद्धि, 7 विधामा सहुलियत दरमा कर्जा प्रवाह, सबै नेपालीको ब्याङ्क खाता खोल्ने अभियान सफल भएको भन्दै नेपालको वित्तीय प्रयोग विश्वकै लागि नमुना बनेको दावी गर्नुभयो।
सरकार सञ्चालनको 18 महिनामा भएका उपलब्धिहरूको संक्षेपमा चर्चा गर्न चाहन्छु। आर्थिक वर्ष 75-76 मा यस दशककै 7.1% को उच्च आर्थिक वृद्धि हासिल भएको छ। सबै आर्थिक क्षेत्रको वृद्धि दर 5 देखि 9% को बीचमा रहेको छ र सबै प्रदेशहरूको आर्थिक वृद्धि दर पनि 6% देखि 8% को बीचमा छ। यसरी यो वृद्धि क्षेत्रगत र प्रादेशिक दुवै रूपमा सन्तुलित र समतामूलक छ।
सुशासनको प्रत्याभूत गराउने जमर्कोमा सरकार कटिबद्ध रहेको भन्दै प्रधानमन्त्री ओलीले प्रशासनिक क्षेत्रमा पनि सुधार र सरकारी कामकाज विद्युतीय प्रणालीमा सञ्चालन अभियान चलिरहेको बताउनुभयो। 7000 हेक्टरभन्दा बढी भूमिमा 45 लाख बिरुवा रोपिएको, भूकम्प तथा बाढी प्रभावितलाई घर प्रदान, भारतबाट इन्धन पाइपलाइन जोड्न सफलता, विद्यालय जाने उमेर समूहका बालबालिकाको भर्नामा वृद्धि, देशमा रोजगारी सिर्जना हुनुका साथै वैदेशिक रोजगारी कम हुँदै गएको उल्लेख गर्नुभयो।
संविधान दिवस हो प्रसङ्ग, तर सरकारले गरेको कामको उपलब्धिको प्रवर्धन पनि भइरहेको छ। थप चर्चा अघि विश्राम। प्रधानमन्त्री केपी शर्मा ओलीले मित्र राष्ट्रसँग सम्बन्ध सुमधुर बनेको, ठेक्काबाट सञ्चालन भएका काम समयमै पूरा गर्न सरकारले कदम चालेको, तीनवटै तहमा सरकार सञ्चालनका लागि पूर्वाधार बनाइँदै गरेको भन्दै सरकारले मूर्छित सपनामा पानी छरेर आशा जगाएको दावी गर्नुभयो। मुलुकले काँचुली फेर्नेमा विश्वस्त हुन आग्रह गर्दै प्रधानमन्त्रीले निराशा नबाँड्न सबैलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा निराशा नबाँड्न सबैलाई आग्रह गर्नुभयो। संविधान दिवसका अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधानको छत्रछायामा नेपाल र नेपालीको आउँदो भविष्य उज्जवल रहेको बताउनुभयो।
आर्थिक वर्ष 2075-76 मा निर्यात वृद्धि 19.4% भएको छ भने आयातको वृद्धि 13.9% मा सीमित गरिएको छ। निर्यातमा भएको यो वृद्धि एक दशकमा पहिलो पटक भएको उच्च वृद्धि हो। भूकम्प तथा सीमा क्षेत्रमा भएको नाकाबन्दीको वर्ष बाहेक विगत एक दशकमा आयातको औसत वृद्धि दर 23% थियो। आर्थिक वर्ष 75-76 मा राजस्व सङ्कलनमा 22.6% वृद्धि भएको छ।
प्रधानमन्त्री ओलीले सामाजिक सुरक्षा कोषमा सहभागितामा वृद्धि हुँदै गएको बताउँदै सामाजिक सुरक्षाको छाता बाहिर कुनै पनि नेपाली नरहने स्पष्ट पार्नुभयो। सिन्डिकेट समाप्त पारी काठमाडौँमा विद्युतीय बस सञ्चालन, कर्मचारी समायोजन, स्थानीय तहमा कर्मचारी पदपूर्ति सरकारको उपलब्धिका रूपमा वर्णन गर्नुभयो। प्रधानमन्त्री ओलीले मित्र राष्ट्रसँग सम्बन्ध सुमधुर बनेको, ठेक्काबाट सञ्चालन भएका काम समयमै पूरा गर्न सरकारले कदम चालेको, तीनवटै तहमा सरकार सञ्चालनका लागि पूर्वाधार बनाइँदै गरेको भन्दै सरकारले मूर्छित सपनामा पानी छरेर आशा जगाएको दावी गर्नुभयो। मुलुकले काँचुली फेर्नेमा विश्वस्त हुन आग्रह गर्दै प्रधानमन्त्रीले निराशा नबाँड्न सबैलाई आग्रह गर्नुभयो।
समृद्धिसँग जोडौँ नाता सबै नेपालीको बैंक खाता नारामा 2076 वैशाख 1 गतेबाट सुरु गरिएको खोलौँ बैंक खाता अभियान अन्तर्गत हालसम्म 1,65,622 जनाको बैंक खाता खोलिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहले सञ्चालन गर्ने कामको बाँडफाँड, राजस्व बाँडफाँड तथा अनुदान वितरण सम्बन्धी सूत्र 635वटा स्थानीय तहमा कार्यान्वयनमा आएको छ। नेपालले 1.5 वर्षको अवधिमा नै सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण पाटो वित्तीय सङ्घीयताको व्यवस्थापन सहज रूपमा गरेको छ। प्रदेश र स्थानीय तहको स्रोत व्यवस्थापन, राजस्व बाँडफाँड तथा खर्च प्रणाली व्यवस्थित भएको छ। आय व्यय र निकासाको प्रतिवेदन विद्युतीय प्रणालीबाट हुने व्यवस्था कार्यान्वयनमा आएको छ।
युवाको ऊर्जाप्रति आफू चिन्तित रहेको भन्दै प्रधानमन्त्री ओलीले निराशा र पछि नफर्कने सकारात्मक बाटोमा हिँड्न युवालाई आग्रह गर्नुभयो। पोखरा र भैरहवामा छिट्टै अन्तर्राष्ट्रिय विमानस्थल बन्ने, राज्य र नागरिक बीचको सम्बन्धबाटै मुलुक समृद्ध र सुखी हुने भन्दै प्रधानमन्त्री ओलीले अतिवादी सोचलाई पनि संविधानकै मार्गमा फर्कन आग्रह गर्नुभयो। संविधान विरुद्ध कुनै पनि कार्य रोकिने पनि प्रधानमन्त्रीले अठोट व्यक्त गर्नुभयो।
ती संस्थाहरू बलियो हुँदा लोकतान्त्रिक प्रणाली सुदृढ हुन्छ। प्रणाली सुदृढ हुँदा आम जनतामा सेवा प्रवाह गर्न मद्दत पुग्छ। नागरिकमा लोकतन्त्रको लाभांशको समन्यायिक वितरण गर्ने जिम्मेवारी सरकारले वहन गर्छ। समृद्धिको सिर्जना, यसको सन्तुलन र दिगोपनका लागि राज्य र नागरिकको बीचमा सदैव उच्च स्तरको समझदारी र एकतामा जोड दिन्छ। यसबाट नै हामी समृद्ध, सुखी, सभ्य र न्यायपूर्ण समाजको सिर्जना गर्न सक्दछौँ भन्ने मेरो विश्वास छ।
प्रधानमन्त्रीले आउँदै गरेको दशैं, तिहार र छठको शुभकामना पनि दिनुभयो। संविधान दिवस यसपटक उत्सवका रूपमा मनाइयो। एक महिना अघि नै सरकारले दिवस मनाउने कामका लागि समिति बनाएर विभिन्न योजनासहित संविधान दिवसलाई उत्सवका रूपमा मनाउन आग्रह गरेको थियो। देशभर उत्साहका साथ दिवस मनाइयो पनि। यसपटक भारत, अमेरिका, चीन लगायतका देशहरूले पनि संविधान दिवसलाई शुभकामना दिए। असन्तुष्टहरूले आफ्नो माग राख्न पाउँछन्, त्यसैका लागि सबैभन्दा उत्तम थलो हो संसद निर्वाचन। तर देशको संविधानमा असन्तुष्टि जनाउँदै उन्नत व्यवस्था विरुद्ध केही राजतन्त्र र हिन्दूका कुरा उठाइरहेका छन्। त्यही मुद्दा लिएर जनतामा जाँदा अस्वीकृत भएकाहरू यतिखेर सामाजिक सञ्जालको सहारामा राजनीतिक आयु पार गरिरहेका छन्। केही यो व्यवस्था नै खारेज गर्नुपर्छ भन्दै कम्युनिस्टकै आडमा बम बारुदको सहारामा आतङ्कको हाट बजार पनि चलाइरहेका छन्। केही भने सामाजिक सञ्जालमा आफ्नो अनुहारमा मोसो दलेर विरोध जनाइरहेका छन्। यी सबै समस्याको समाधान हो निर्वाचनमा सहभागिता, जनमत जितेर अनुकूलको संविधान संशोधन। फेरि सरकार संविधान संशोधनमा लचिलो हुँदाहुँदै किन विरोधको स्वर? सबै नेपाली जनमनमा संविधान दिवसको शुभकामना। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.